पूर्व राजा ज्ञानेन्द्र शाहलाई 24 घण्टाभित्रै नारायणहिटी छिराउने तयारी गरिरहेको राप्रपाका नेताहरूको खुलासा। सेना प्रहरीले नेपाली जनतालाई साथ दिन तयार भएको जिकिर। राजावादीहरू निषेधाज्ञा तोडेर नारायणहिटी छिरे राजा ज्ञानेन्द्रले नसोचेको गरे यस्तो फैसला। दरबार हत्याकाण्ड आयोग बनाएर छानबिन गर्न जरुरी छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। समाजवादी मोर्चाले भन्यो, जनताको असन्तुष्टिलाई प्रयोग गरी राजावादीहरू सलबलाए, व्यवस्था बदल्न चाहनेहरू वंशको शासनको कुरा छोड्नुहोस्, अग्रगमनतिर आउनुहोस्, माधव कुमार नेपालको भनाई। देशको रक्षाका लागि समाजवादी मोर्चाले बृहत्तर प्रदर्शन गर्ने, गणतन्त्रको रक्षा गर्नु राष्ट्रिय राजनीतिको मुख्य कारोबार बन्यो समाजवादी मोर्चा। सांसद उपस्थित कार्यक्रममा जलाइयो प्रचण्डको तस्बिर। गगन थापाले गरे पूर्व पदाधिकारीहरूलाई सुविधा दिने कानुनको विरोध। सोभियो निर्वाचनलाई लिएर राप्रपाको दोहोरो चरित्र, ज्ञानेन्द्र शाहीले दिए उदण्ड अभिव्यक्ति। पूर्व राजालाई लक्षित गर्दै माधव नेपालको टिप्पणी, देशलाई लुट्ने मात्रै जानेका छन्। असन्तुष्टिलाई धमिलो पानी बनाई राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र हुँदैछ, प्रचण्डको जिकिर। दरबार हत्याकाण्डको छानबिन गर्ने कुरा भूमिगत हुँदादेखि नै उठाएको प्रचण्डको भनाई। नेपालीहरूले झुटो धेरै बोल्दा विदेशीले पत्याउन छाडे, मुख्यमन्त्री लामा। एकीकृत समाजवादी पार्टीले अभियान सुरु गर्यो। विपद व्यवस्थापन प्रदेश सरकारको प्राथमिकता। समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने। पोखरीहरू सुन्दरताका लागि मात्र नभई आकस्मिक प्रयोगका लागि महत्त्वपूर्ण छन्, प्राध्यापक डाक्टर श्रेष्ठ। वैदेशिक रोजगारीमा जाने 197 जना युवा ठगी। युवराज सङ्ग्रौलाले गरेको यौन दुर्व्यवहार विरुद्ध बोल्न केएलएसका विद्यार्थी पूर्व विद्यार्थीको आह्वान। पूर्व विशिष्टहरूलाई सुविधा दिने कानुनको मस्यौदा बेमौसमी बाजा हो, दाहाल। र सरकारका कारणले बढेको असन्तुष्टिले गणतन्त्र रक्षामा चुनौती, समाजवादी मोर्चाको निष्कर्ष। संसदकै अगाडि राप्रपा कार्यकर्ताले जलाए प्रचण्डको फोटो। समाजवादी मोर्चाले 15 चैत्रमा प्रदर्शन र सभा गर्ने, सरकारमाथि लाग्यो यस्तो आरोप। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजतन्त्र पक्षधर समूहले शनिबार नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन गरेका छन्। सामाखुसीबाट बाइक र्याली सहित उनीहरू नारायणहिटी दरबारमा आएका हुन्। आन्दोलनकारीले राजा छिट्टै फर्किने दावी गर्दै नारायणहिटी खाली गर्न समेत चेतावनी दिएका छन्। पछिल्लो समय राजतन्त्र पक्षधरले प्रदर्शन तीव्र बनाएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीको प्रदर्शनले आफूहरू झस्केको नभई गणतन्त्रका पक्षधरले जनता सामु त्रुटि स्वीकार गर्दै अगाडि बढ्न खोजेको जानकारी दिनका लागि जनसभा आयोजना गरेको जानकारी दिएका छन्। शनिबार ललितपुरमा पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले समाजवादी मोर्चा सरकारमा जानका लागि नभई मुलुकको परिवर्तनलाई जोगाउँदै बलियो बनाउनका लागि गठन भएको स्पष्ट पारेका छन्। उनले पुरानै तथ्य र प्रमाणको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफूले टिप्पणी गरेको भन्दै आम नेपाली जनताको मनमा भएको कुरा आफूले मुखरित गरेर धारणा राखेका छन्। समाजवादी मोर्चाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति चैत्र 15 गते काठमाडौँमा विरोध प्रदर्शन सहितको जनसभा आयोजना गर्ने जनाएको छ। राज्य सञ्चालनको स्वेच्छाचारिताका कारणले देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना र भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र सङ्कटग्रस्त भएको मोर्चाको भनाइरहेको छ। सरकारको कुशासन र अस्तव्यस्तताका कारणले नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको मोर्चाले ठहर गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले पुँजीवादी व्यवस्थाले परिवर्तन गर्नुपर्ने भन्दै सामन्तवादको व्यवस्था भने फर्कन नहुने जिकिर गरी व्यवस्था बदल्न चाहनेहरू अब प्रतिगमनतिर नभई अग्रगमनतिर आउन उनले आह्वान गरेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाल कम्युनिस्ट पार्टी आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकरण गर्ने अभियानमा लागेको बताएका छन्। शनिबार ललितपुरमा समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनको क्रममा बोल्दै चन्दले अहिले आफूहरू नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई 2006 सालको जस्तै एकीकृत बनाउने कोसिसमा रहेको जिक्र गरेका छन्। उनले भने हामी नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 2006 सालमै फर्काउन सकिन्छ कि सकिँदैन त भन्नेमा पनि सोचिरहेका छौँ। माओवादीले एक ठाउँमा ल्याउने कुरा मात्रै होइन, समाजवादीले सिङ्गो नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरित सहित 2006 साल जस्तै लैजाने बारेमा पनि छलफल भइरहेको उनले बताएका छन्। महासचिव चन्दले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ अवधारणामा रूपान्तरण गर्ने गरी अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्।
यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई अवधारणा नेपालको सर्वोच्चतम हितमा रहेको जिक्र गरेका छन्। शनिबार चैत्र 2 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। देशको राष्ट्रिय आवश्यकता र हितलाई आधारमा बीआरआईको अधिकतम उपयोग गरिनुपर्नेमा उनले जोड दिए। उनले अनुदान, साझेदारी, सहुलियतपूर्ण र व्यावसायिक ऋणको विषयमा नेपालले व्यावहारिक र तर्कसंगत विकल्पसहित परियोजना छनौट र वार्ता गर्नुपर्ने बताएका छन्। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदा उपभोग गर्न सक्ने उनले उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री खनालले चीनले आफ्नो विश्वव्यापी प्रभुत्वमा निम्ति बीआरआई ल्याएको भनेर पश्चिमा देशले गलत प्रचार गरिरहेको पनि बताए। केही मानिसले पोखरा विमानस्थल चीनको ऋणको पासो हो, यसलाई निर्माण गर्नु गल्ती थियो भनेर प्रचार गर्ने गरेको उनले बताउँदै लुम्बिनी विमानस्थलको बारेमा पनि यस्तै हल्ला फैलाएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको आयोग बनाएर छानबिन गर्न जरुरी रहेको बताएका छन्। आज शनिबार समाजवादी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले आफूहरूले तत्कालीन समयमा र गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भएपछि पनि उक्त कुरा राखेको भन्दै आएका छन्। समाजवादी मोर्चाले सरकारको गतिहीनताका कारणले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षामा चुनौती देखा परेको बताएका छन्। उनले प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न जनसमुदायसँग एकजुट हुन अपिल गरेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा लगायतका दल सम्मिलित समाजवादी मोर्चाले सरकारको अलोकतान्त्रिक रवैयाका कारणले राजावादी सलबलाएको आरोप लगाएको छ। यही चैत्र 15 गते काठमाडौँमा विशाल प्रदर्शन सहित जनसभा गर्ने बारे जानकारी दिन शनिबार आयोजित पत्रकार सम्मेलनमा मोर्चा आबद्ध नेताहरूले राज्य सत्ताको बागडोर सम्हालेकाहरूको अलोकतान्त्रिक रवैया र गतिविधिका कारणले नेपाली जनताका अधिकार एकपछि अर्को कुण्ठित हुँदै गइरहेको बताएका छन्। राज्य सञ्चालनको स्वेच्छाचारिताका कारणले देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गरिरहेको, भ्रष्टाचार कमिसन र कालो बजारीले अर्थतन्त्र सङ्कटग्रस्त बनेको र जनताको जनजीवनको कहाली लाग्दो अवस्थामा रहेको मोर्चाले जनाएको छ। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धमा केन्द्रित भन्दा जनतामा छाएको निराशामा टेकेर राजावादी शक्तिहरू जुर्मुराएको मोर्चाका नेताहरूले बताएका छन्। सरकार लोकतान्त्रिक मूल्य मान्यताको उपहास गर्दैछ। अध्यादेश मार्फत सरकार चलाउने, सदनलाई छल्ने र संसद दर्ता भएका महत्त्वपूर्ण विधेयकहरू नियन्त्रण गरी राख्नेमा उद्धृत छ। सरकारको कुशासन र अस्तव्यस्तताका कारणले नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता, नेपाली जनताको समाजवादतर्फको यात्राको चुनौती देखा परेको छ। मोर्चाले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश एवं जनताको हित विपरीतको गलत क्रियाकलापका कारणले जनतामा असन्तुष्टि पैदा भएको मोर्चाको भनाइ छ। जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषता समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कारोबार बन्न गएको विज्ञप्तिमा भनिएको छ। प्रमुख प्रतिपक्षी दल माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यका पूर्व विशिष्ट व्यक्तिहरूलाई सुविधा दिनका लागि कानुन निर्माण गर्नुको उचित नभएको बताएका छन्। समाजवादी मोर्चा नेपालले शनिबार ललितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा माओवादी अध्यक्ष दाहालले संसद र राजनीतिक दलबीच छलफल नभएको बताएका छन्। त्यो मस्यौदा अहिले बेमौसमको बाजा जस्तो किन गरेको होला भनेर हामीले पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन दाहालले भने, यसले प्रतिक्रियालाई जन्म दिने कुरा मात्रै हो, अहिले आवश्यकता होइन। पूर्व विशिष्टहरूलाई आजीवन सेवा र सुविधा दिनका लागि सरकारले कानुन निर्माण गर्न लागेको भन्ने सार्वजनिक भएको छ, तर प्रतिपक्षी दलसँग त्यसबारे छलफल नभएको दाहालले बताए। अहिले विशिष्ट श्रेणीलाई के के दिने भन्ने बारे राजनीतिक दल र संसदमा पनि छलफल भएको छैन उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले आफ्नो पार्टीभित्र कुनै गुट नभएको दावी गरेका छन्। रासपाको केन्द्रीय केन्द्रदेखि एउटा समय एउटै गुट भएको जिकिर गर्दै उनले अझै 20 वर्षसम्म पनि पार्टीमा यो गुट त्यो गुट भन्ने नहुने बताएका छन्। यदि त्यसो गरेमा जनताले श्राप दिने उनको भनाइ रहेको छ। आज रूपन्देहीको देवदह नगरपालिका 7 को पार्टी कार्यालय उद्घाटन गर्दै सभापति अर्यालले पार्टी अझै पनि रवि लामिछानेको नेतृत्वमा रहेको प्रश्न पारेका छन्। उनले रविलाई ठूला दलहरूले प्रतिशोध साधेर फसाउन खोजेको भन्दै अर्यालले उनको ठाउँमा आफूले केही समय कार्यवाहक अध्यक्षको रूपमा पार्टी सम्हालेको जिकिर गरेका छन्। उनले भने, हाम्रो पार्टीमा कुनै गुट उपगुट छैन, पार्टी केवल रवि लामिछानेको गुट हो। उहाँले जुन अभियान लिएर हिँड्नुभयो त्यसमा हामी सबै एकबद्ध भएका हौँ। उनले पार्टी सभापति अप्ठ्यारोमा परेको बेला पार्टीलाई जोगाउन सबैलाई एक ढेक्का राख्ने जिम्मेवारी आएको बताएका छन्। उनले रविले जनताका समस्याहरू उठाउन थालेपछि एकपछि अर्को उचाइ लिएको ठूला दललाई मन नपरेका कारणले सहकारीको मुद्दामा डुलाएको आरोप लगाए। उनले रविलाई जति डुलाए पनि केही फरक नपर्ने बताएका छन्। उनले युवाहरूलाई विदेश जान बाध्य पार्ने पनि यिनै दलालहरू र दलहरू रहेको आरोप लगाए। उनले विकास निर्माणको सुस्त भएको तथा जनताको समस्याहरू समाधान गर्नतर्फ दलहरूले ध्यान नदिएको उल्लेख गर्दै जनतामा चरम निराशा हुने काम सरकारले गरेको बताएका छन्। उनले बुटवल नारायणगढ सडक 2 वर्ष बन्नु पर्नेमा 8-10 वर्ष ढिलाइ गर्दा यसले जनतामा परेको असरको क्षतिपूर्ति कसले दिने प्रश्न गरे। उनले दलहरू आफैमा खराब नभए पनि दलको नेतृत्व गर्नेहरूको गलत कामले गर्दा मुलुक अगाडि बढ्न नसकेको बताए। अर्यालले रासपाको अब जनतामा एजेन्डालाई साथ लिएर केन्द्रदेखि वडासम्म काम गर्ने प्रतिबद्धता जनाएका छन्। रासपा आगामी निर्वाचनमा एउटा ठूलो शक्ति भएर आउने उनले जिकिर गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनलाई लिएर राप्रपाको दोहोरो चरित्र देखिएको छ। सोबियु निर्वाचनमा पार्टीको भातृ संगठन प्रजातान्त्रिक विद्यार्थी संघले भाग लिए पनि प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने त्यस विपरीत धारणा सार्वजनिक गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो हेयसहितको भावना प्रकट गरेका छन्। विद्यार्थी भन्छ, पढ्दिन भन्छ, राजनीति गर्छ, क्याम्पस जान्छ, खुकुरी हान्छ, गोरुलाई कुर्छु, नेताको तलुवा चाट्छ। जबसम्म राजनीतिको नाममा नेपालको शिक्षा नै क्षेत्र नै बिगार्ने यी पार्टीका भडुवा विद्यार्थी नेता नाममा कलङ्कहरूलाई शिक्षा क्षेत्रबाट बहिष्कार गर्न सकिँदैन, तबसम्म निशुल्क गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिँदैन। यिनीहरू राजनीतिको नाममा सरकारी शिक्षा क्षेत्रलाई गुणस्तरहीन बनाउने काम गर्दछन् र निजी क्षेत्रको शिक्षालयलाई विद्यार्थी बेच्ने काम गर्दछन्, उनले आरोप लगाएका छन्।